एउटा खबर छ तिम्रो नाममा पठाउनु पर्ने, एउटा खबर छ तिम्रो नाममा पठाउनु पर्ने, एउटा जिन्दगी छ तिम्रो नाममा कटाउनु पर्ने। एउटा खबर छ तिम्रो नाममा पठाउनु पर्ने, एउटा जिन्दगी छ तिम्रो नाममा कटाउनु पर्ने। यो वक्तव्यपछि मलाई कानुन लाग्न सक्छ, यो वक्तव्यपछि मलाई कानुन लाग्न सक्छ, उसको थर छ तिम्रो नाममा हटाउनु पर्ने। नमस्कार है, यो अघि हाम्रो राउजीले यस्तो गरेर मैले यस्तो गरेको, अगाडि दुई लाइन भनेर। मेरो नाम प्रकाश पन्थी, मैले गजल नम्बर 1 सुरु गर्छु है त। यो मेरो पहिलो अनुभव हो, धेरै कमी कमजोरीहरू हुन सक्छन् गजल वाचन गर्ने उसमा, माफ गर्नुहोला। आत्महत्या गर्नुपर्छ भन्ने राय पाएको छु, आत्महत्या गर्नुपर्छ भन्ने राय पाएको छु, आत्महत्या गर्नुपर्छ भन्ने राय पाएको छु, अदालत जलेपछि मैले न्याय पाएको छु। जीवन भिक्षा माग्ने कचौरा खोसिएपछि, जीवन भिक्षा माग्ने कचौरा खोसिएपछि मृत्युलाई अँगालो हाल्ने उपाय पाएको छु। अदालत जलेपछि मैले न्याय पाएको छु। आत्माको कारोबार हुन्छ तिम्रो बस्तीमा, आत्माको कारोबार हुन्छ तिम्रो बस्तीमा, आत्माको कारोबार हुन्छ तिम्रो बस्तीमा, आफ्नै लिलामी गर्ने व्यवसाय पाएको छु। मृत्युलाई अँगालो हाल्ने उपाय पाएको छु। छुट्टिने बेलामा बल्ल प्रेम देखाएकी थियौ, छुट्टिने बेलामा बल्ल प्रेम देखाएकी थियौ, आज एक्लै आएको छु म। छुट्टिने बेलामा बल्ल प्रेम देखाएकी थियौ, समाप्त लेखेपछि नयाँ अध्याय पाएको छु। आफ्नै लिलामी गर्ने व्यवसाय पाएको छु। पिरती स्वाहा भएको हो, मन जलेको हो। जितेन दाइ, पिरती स्वाहा भएको हो, मन जलेको हो, पिरती स्वाहा भएको हो, मन जलेको हो, खरानी घसेर हिँड्नुपर्ने सजाय पाएको छु। अदालत जलेपछि मैले न्याय पाएको छु। आत्महत्या गर्नुपर्छ भन्ने राय पाएको छु। यो 1 नम्बरको गजल सकिएछ। गजल नम्बर 2 तिर जाउँ। समाजकै लागि समाजको ऊ गुलाम भएको छ, समाजकै लागि समाजको ऊ गुलाम भएको छ, पुच्छर सिधा भएन ढुङ्ग्रो बदनाम भएको छ। समाजकै लागि समाजको ऊ गुलाम भएको छ, पुच्छर सिधा भएन ढुङ्ग्रो बदनाम भएको छ। बाक्साका बाक्सा यादहरू थुप्रिन लागेपछि, बाक्साका बाक्सा यादहरू थुप्रिन लागेपछि, यो मन नाथे मन नभएर गोदाम भएको छ। पुच्छर सिधा भएन ढुङ्ग्रो बदनाम भएको छ। बा आमा फुई लाउँछन् रबाब देखाउँछन् विदेशको, बा आमा फुई लाउँछन् रबाब देखाउँछन् विदेशको, बा आमा फुई लाउँछन् रबाब देखाउँछन् विदेशको, उता छोराको जिन्दगानी लिलाम भएको छ। यो मन नाथे मन नभएर गोदाम भएको छ। घोरले छोरो जन्मियो, घोरले छोरो जन्मियो, लोग्ने स्वास्नी लड्दैन नचेल। घोरले छोरो जन्मियो, घोरले छोरो जन्मियो, लोग्ने स्वास्नी लड्दैन नचेल, कुरा काट्न पल्केकाहरूलाई आराम भएको छ। उता छोराको जिन्दगानी लिलाम भएको छ। दुई चार सेर भटभट्याउन के सिकेथ्यो पन्थीले, त्यो पन्थी भन्ने पात्र चाहिँ म हो। दुई चार सेर भटभट्याउन के सिकेथ्यो पन्थीले, दुई चार सेर भटभट्याउन के सिकेथ्यो पन्थीले, आफ्नै स्वप्नलोकमा ऊ आफै मोतीराम भएको छ। समाजकै लागि समाजको ऊ गुलाम भएको छ, पुच्छर सिधा भएन ढुङ्ग्रो बदनाम भएको छ। Thank you so much. Ghazal number 2 पनि सकियो। अब हामी गजल नम्बर 3 तिर जाउँ। यो मेरो गाउँलाई समर्पित छ यो गजल चाहिँ। म एकदम नितान्त गाउँबाट आएको मान्छे हो। तिमीलाई मेरो सेरो फेरो थाहा छैन, तिमीलाई मेरो सेरो फेरो थाहा छैन, रातो माटो थाहा छैन, कमेरो थाहा छैन। तिमीलाई मेरो सेरो फेरो थाहा छैन, रातो माटो थाहा छैन, कमेरो थाहा छैन, बतासको खुट्टा समातेर रहरहरूले सुसेल्ने, बतासको खुट्टा समातेर रहरहरूले सुसेल्ने, मुख लडबडाउँछ।
बतासको खुट्टा समातेर रहरहरूले सुसेल्ने ऊ त्यो पाखो थाहा छैन, पखेरो थाहा छैन, तिमीलाई मेरो सेरोफेरो थाहा छैन। मेलम्ची त हामीलाई रेडियोले सुनाउँछ, मेलम्ची त हामीलाई रेडियोले सुनाउँछ, सहरलाई गाग्री थाहा छैन, पँधेरो थाहा छैन, रातो माटो थाहा छैन, कमेरो थाहा छैन। सुनको पिञ्जरामा सुगा पालेको सुन्छु, सुनको पिञ्जरामा सुगा पालेको सुन्छु, सुनको पिञ्जरामा सुगा पालेको सुन्छु, पक्कै ढुकुर थाहा छैन, भँगेरो थाहा छैन, सहरलाई गाग्री थाहा छैन, पँधेरो थाहा छैन। सीताहरू निष्फिक्री गाउँ डुल्छन् रम्छन्, सीताहरू निष्फिक्री गाउँ डुल्छन् रम्छन्, लक्ष्मणले कोरेको कुनै घेरो थाहा छैन, सहरलाई गाग्री थाहा छैन, पँधेरो थाहा छैन, तिमीलाई मेरो सेरोफेरो थाहा छैन, रातो माटो थाहा छैन, कमेरो थाहा छैन। ल, thank you so much. आजलाई मेरो यति भयो, सक्यो।